तपाईहरु देख्न सक्नुहुन्छ यो प्रधानमन्त्री कार्यालयको पहिलो बिल्डिङ पूर्ण रूपमा खरानी भएको चाहिँ ध्वस्त भएको चाहिँ यो बिल्डिङ नै रहेछ। सुरुमा आन्दोलनकारीहरू एकदम आक्रोशपूर्ण तरिकाले प्रवेश गरेका थिए र यो बिल्डिङ चाहिँ पूर्ण रूपमा ध्वस्त भएको बिल्डिङ चाहिँ यहाँ यो देखियो। तपाईहरु देख्न सक्नुहुन्छ यो साइड चाहिँ प्रधानमन्त्री कार्यालयको लेफ्ट साइड, बायाँ साइड चाहिँ पूर्ण रूपमा खरानी भएको, कुनै पनि संरचना बाँकी रहेको छैन, कुनै पनि कागजात, कुनै पनि केही पनि बाँकी रहेको छैन। गृह मन्त्रालय पनि पूर्ण रूपमा जलाएर ध्वस्त पारेका रहेछन्। तपाईहरु देख्न सक्नुहुन्छ गृह मन्त्रालयको अवस्था। नमस्कार, यतिखेर हामी सिंहदरबारमा छौँ, नेपालको मुटु, जहाँ सबै संवेदनशील कुराहरू हाम्रो सिंहदरबारभित्र सुरक्षित हुन्छन्। यहाँभित्र नै अर्थतन्त्रको बारेमा अर्थ मन्त्रालय, गृहको बारेमा गृह मन्त्रालय र त्यस्तै प्रधानमन्त्री कार्यालयदेखि लिएर विभिन्न किसिमका मन्त्रालय भएको ठाउँ यो सिंहदरबार हो। सिंहदरबारमा जसरी जेनजी पुस्ताको आन्दोलनमा आन्दोलन उग्र भइसकेपछि आन्दोलनकारीले भित्र आगजनी गरेको विषय पछिल्लो समय छ्याप छ्याप रूपमा तपाईहरूले सुनिसक्नु भएको छ, देखिसक्नु भएको छ। आन्दोलनकारीले आन्दोलनको क्रममा आगो त लगाए, तर कति क्षति भयो त, नेपालका संवेदनशील डेटाहरू कति बच्न सके र कुन कुन मन्त्रालयको अवस्था के छ र प्रधानमन्त्री, विशेष गरी प्रधानमन्त्री केपी शर्मा ओली विराजमान मन्त्रालय, प्रधानमन्त्री मन्त्रालय, प्रधानमन्त्री कार्यालयको अवस्था के छ र गृह मन्त्रालयको अवस्था के छ, हामी तपाईलाई देखाउन चाहन्छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोस्। र यतिखेर हामी सिंहदरबारभित्र छौँ, मन्त्रालयको अवस्था तपाईहरूलाई देखाइरहेका छौँ। यो सङ्घीय मामिला तथा मन्त्रालय, सङ्घीय मामिला तथा त्यहाँ ठ्याक्कै देखिएको छैन के मन्त्रालय हो। यो तपाईँहरू देख्न सक्नुहुन्छ गाडीहरूको अवस्था, यी मन्त्रालयका ठुल्ठुला मन्त्रीहरूका गाडीहरूको स्थिति यस्तो छ, पुरै खरानी भइरहेका छन्। हामी अरू मन्त्रालयहरू पनि देखाउँदैछौँ तपाईँहरूलाई। देख्न सक्नुहुन्छ यो चाहिँ वन तथा वातावरण मन्त्रालय छ हो, तर यसमा चाहिँ आगजनी गरेका छैनन्। तपाईँहरूलाई दृश्यमा देखाउन सक्छु, गाडीहरू चाहिँ ध्वस्त पारेका छन्, तपाईँहरू देख्न सक्नुहुन्छ। यो मन्त्रालय पनि खासै युवाहरूले जलाएका छैन। अगाडि छ कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय, हामी यहाँ जाँदैछौँ। यो भवनमा पनि खासै क्षति पुर्याएका छैनन् र यताका गाडीहरू पनि, यताका गाडी भने जलाएका छैनन्, यताका गाडीहरू यिनीहरू छोपेर राखिएका छन्, जलाएका छैनन् आन्दोलनकारीहरूले। यो तपाईँहरूले देख्न सक्नुहुन्छ। यो कानुन न्याय तथा मामिला मन्त्रालय हामी तपाईँहरू देख्न सक्नुहुन्छ। यो प्रधानमन्त्री निवास अगाडिका गाडीहरू हुन्। यी लग्जरियस गाडीहरूमा भ्रष्टहरूले, कर्मचारीहरू जो मै मात्रै भन्थे, उहाँहरूले यी गाडीहरूको एकदमै चलाएर दुरुपयोग गरेका थिए, नेपाली जनताको कर चुसेका थिए। यी गाडीहरू पनि ध्वस्त पारेका छन्। हामी तपाईँलाई देखाइरहेका छौँ, यसरीकन ध्वस्त पारेका छन्। तर यो युवाहरूले मेन कुरा प्रधानमन्त्री कार्यालयमा चाहिँ कतिको क्षति भएको छ हामी त्यहाँ पनि देखाउनेछौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यो प्रधानमन्त्री कार्यालय हो। केपी ओली भागिसके यद्यपि। हामी यहाँ बाइकहरू हेर्नुहोस्, हामी यो दृश्य यो प्रधानमन्त्री कार्यालय अगाडि हो, त्यो दृश्य देखाइरहेका छौँ दर्शकबिन। अब जुन प्रधानमन्त्री कार्यालय प्रधानमन्त्रीले अत्याधिक भ्रष्टाचारको संरक्षण गरेपछि यो परिस्थिति निम्तिएको थियो, युवाहरूले विद्रोह गरेका थिए। र देख्न सक्नुहुन्छ यो प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको कार्यालय अर्थात् सिंहदरबारको प्रधानमन्त्री कार्यालय। प्रधानमन्त्री भागिसकेपछि प्रधानमन्त्री कार्यालयमा आगो लगाउनु त हुन्थेन युवाहरूले, तर पनि उहाँहरू यति आक्रोशित हुनुभयो कि प्रधानमन्त्री कार्यालय नै, प्रधानमन्त्री त प्रधानमन्त्री थियो, प्रधानमन्त्री कार्यालय नै सखा पारिदिनु भयो। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँका सामानहरू, प्रधानमन्त्री कार्यालयको अवस्था।
सोचेर नभए त्यहाँ बिरामीको अवस्था कति बिरामी के कसो बिरामीको स्थिति देख्नु नि त्यहाँको।
हामी यो प्रधानमन्त्री कार्यालय अगाडिबाट देखाइरहेका छौँ। यो सामानहरू नयाँ हो कि भित्रबाट निकाल्न लाग्नु भयो हो सर?
निकालेर बाहिर
ए
अर्कोमा सार्न लगायो क्या।
हजुर, यहाँबाट बचेको सामानहरूलाई बाहिर निकाल्ने काम भइरहेको छ। प्रधानमन्त्री कार्यालय पनि पूर्ण रूपमा ध्वस्त छ। पूर्ण रूपमा प्रधानमन्त्री कार्यालय जलिसकेको अवस्था, बाँचेको सामानहरूलाई बाहिर झिक्ने काम भइरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ प्रधानमन्त्री कार्यालयका कुनै पनि संरचना बाँकी राखेका छैनन् आन्दोलनकारीहरूले। अब हामी यो दृश्य प्रधानमन्त्री कार्यालय अगाडिबाट तपाईँहरूलाई यहाँको यो दृश्य देखाइरहेका छौँ दर्शकबिन। तपाईँहरू देख्न सक्नुहुन्छ यो प्रधानमन्त्री कार्यालयको पहिलो बिल्डिङ पूर्ण रूपमा खरानी भएको चाहिँ, ध्वस्त भएको चाहिँ यो बिल्डिङ नै रहेछ। सुरुमा आन्दोलनकारीहरू एकदम आक्रोशपूर्ण तरिकाले प्रवेश गरेका थिए र यो बिल्डिङ चाहिँ पूर्ण रूपमा ध्वस्त भएको बिल्डिङ चाहिँ यहाँ यो देखियो। तपाईँहरू देख्न सक्नुहुन्छ यो साइड चाहिँ प्रधानमन्त्री कार्यालयको लेफ्ट साइड, बायाँ साइड चाहिँ पूर्ण रूपमा खरानी भएको, कुनै पनि संरचना बाँकी रहेको छैन, कुनै पनि कागजात, कुनै पनि केही पनि बाँकी रहेको छैन। हामी तपाईँलाई यहाँ भगवान् शेष तपाईँहरू देख्न सक्नुहुन्छ यो खरानी भएको बिल्डिङ। यो चाहिँ लेफ्ट साइडको यो ठाउँ चाहिँ पूर्ण रूपमा ध्वस्त भएको छ, जलेर। तपाईँहरू आफै पनि देख्न सक्नुहुन्छ यो लेफ्ट साइड चाहिँ पूर्ण रूपमा ध्वस्त भएको पाइयो। अब हामी गृह मन्त्रालयतिर जाँदैछौँ। हामी गृह मन्त्रालयतर्फ जाँदैछौँ। जसरी प्रधानमन्त्री कार्यालयलाई लेफ्ट साइडको बिल्डिङ सखा पारेका छन्, ध्वस्त पारेका छन्, त्यो अब यो ऊर्जा मन्त्रालयका गाडीहरू मात्रै जलाएको रहेछन्, मन्त्रालयमा चाहिँ आग नलागेको रहेछ। यता लेफ्ट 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 हामी यो दृश्य देखाइरहेका छौँ। यो गृह मन्त्रालय पनि पूर्ण रूपमा जलाएर ध्वस्त पारेका रहेछन्। तपाईँहरू देख्न सक्नुहुन्छ गृह मन्त्रालयको अवस्था। माथि अर्थ मन्त्रालयतिर त गृह मन्त्रालयको स्थिति तपाईँहरू देख्न सक्नुहुन्छ। यो ऊर्जा मन्त्रालयमा चाहिँ बाहिर आग लागेछन्, भित्र लागेनछ। भित्र चाहिँ त्यति आग लागेको छैन। ओ यो साइडमा लागेछ नि त, यो एक साइड त यो ऊर्जा मन्त्रालय पनि ध्वस्त पारेछन्, यता पनि। अब तपाईँहरू देख्न सक्नुहुन्छ अर्थ मन्त्रालयको स्थिति। अर्थ मन्त्रालय, नेपालको अर्थ सम्बन्धी गर्ने मन्त्रालयको स्थिति यहाँ चाहिँ फेरि यहाँ चाहिँ गाडी जलाएनछन् सबै। यतातिर चाहिँ यो चाहिँ बचेछ भित्रको मन्त्रालय, अर्थ मन्त्रालय चाहिँ जलाएको छैन। अनि यता चाहिँ परराष्ट्र मन्त्रालय, यता परराष्ट्र मन्त्रालयमा पनि बाहिर गाडीका सिसा फुटेका छन् तर जलेका छैनन्। सिसाहरू सब गाडीका फुटेका छन् तर गाडीहरू पनि जलेका छैनन्। तपाईँ देख्न सक्नुहुन्छ अगाडि फ्रन्ट लाइनमा रहेका सबै मन्त्रालय मा क्षति पुगेको छ। अर्थ मन्त्रालयमा पनि यता आगो झुल्सेको छ तर जलेको छैन। गृह मन्त्रालय पूर्ण रूपमा फाइलहरू पनि ध्वस्त भयो होला यिनीहरू। गृह मन्त्रालयका पूर्ण फाइलहरू सबै डेटाहरू ध्वस्त भएको अवस्था, डेटाहरू त बाँकी छ होला। अब हामी यो दृश्य देखाइरहेका छौँ। यो गृह मन्त्रालय भित्रको, यो बाहिर गृह मन्त्रालयको दृश्य पूर्ण रूपमा जलेर ध्वस्त। गृह मन्त्रालयमा पनि युवाहरू यति आक्रोशित भए कि यो मन्त्रालय शिक्षा विज्ञान तथा प्राविधिक मन्त्रालय पनि आगो झोसेर यो पनि मन्त्रालय पनि ध्वस्त पारेछन्। यो पनि ध्वस्त भइसकेको छ। तपाईँहरूलाई देखाउन चाहन्छु, यो हामी यहाँभित्रबाट सिंहदरबारभित्र जो नेपालको मुटु, नेपालको सबै किसिमको सञ्चालन गर्ने सिंहदरबारभित्रको खरानी देखाइरहेका छौँ। हामी तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। प्रत्येक मन्त्रालयमा गएर उहाँको अवस्था जानकारी गराइरहेका छौँ। तपाईँहरूलाई यहाँबाट के के छ, के के भइरहेको छ। हामी राष्ट्रिय वाणिज्य बैंक यता चाहिँ अलि क्षति भएको छैन होइन, यतातिर चाहिँ तोडफोड मात्रै भएको छ। सञ्चार मन्त्रालयमा खासै केही भएको छैन। यतातिर पनि छैन। यो मेन गेटबाट त यतातिरबाट त प्रायः जलाएको छैन है। यतातिर चाहिँ प्राय अलिक तोडफोड यतातिर अलिअलि जलाएछन्, तर तोडफोड गरेछन्। यतातिर चाहिँ खासै छैन। हो, ल तपाईँहरूको यहाँभित्रको यो दृश्य तपाईँलाई देखाएँ हामीले कम्प्लिट रूपमा के के भयो प्रत्येक मन्त्रालयको स्थिति।